इजरायलसँगको युद्धविराम सहमतिसँगै हमास लडाकुले मुक्त गराउने 20 जना युद्धबन्दीको नाम सार्वजनिक गरेको छ। तर यो नाममा नेपालका विपिन जोशीको नाम भने छैन। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले मुक्त हुने भनिएका सूचीमा विपिनको नाम नरहेको जानकारी दिएका हुन्। उनका अनुसार सोमबारभित्र छाड्ने भनेका 20 जना जीवित व्यक्तिहरू सबै इजरायली नागरिकहरू छन्। अमेरिकाको पहलमा इजरायल र हमास 2 वर्षदेखिको युद्ध रोक्न बिहिबार सहमत भएका थिए। त्यसको पहिलो चरणमा हमासको कब्जामा रहेका जीवित र मृतक गरी 50 जनालाई छाड्ने सहमति भएको थियो। इजरायलको किबुत्ज सहरबाट हमासको कब्जामा परेको विपिनको अवस्था कस्तो छ भन्ने अहिलेसम्म स्पष्ट छैन। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितका अनुसार इजरायलका अधिकारीहरूसँग आफू निरन्तर सम्पर्कमा रहेको बताइएको छ। विपिनको अवस्था बुझ्ने कोसिस गरिएको उनी बताउँछन्, तर अहिलेसम्म ठोस जानकारी केही नपाएको उनले जानकारी दिएका छन्।
FarakNepal.com, सधैँ फरक।